नमस्ते साथीहरू, सबैजनालाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी इभी गाडीको नयाँ करहरूको बारेमा छलफल गर्नेछौँ। हामीले योभन्दा अगाडिको भिडियोमा नेपालको सेयर बजार, नेपालको आइपिओ र विभिन्न कम्पनीहरूको न्युजहरू लिएर हजुरहरू सामु आउँथ्यौँ भने अहिलेदेखि हामीले नेपालमा इभी गाडीहरूको नयाँ कर संरचनाहरूको बारेमा आज हामी विस्तृत रूपमा छलफल गर्नेछौँ है त। सरकारले विद्युतीय गाडीको करमा चाहिँ अहिले एकदमै व्यापक रूपमा चाहिँ हेरफेर गरिरहेको छ र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यही जेठ 15 गते उनले चाहिँ आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरे र त्यसमा चाहिँ इभी गाडीको सिट सङ्ख्या र मोटर पिक पावरको आधारमा चाहिँ लिइने करलाई चाहिँ फेरबदल गरेर सरकारले गाडीमा चाहिँ मुख्य चार प्रकारको करहरू लगाउँदै आएका थियो, जसमा चाहिँ मोटर पिक पावर आधारमा भन्सार महसुल रहेको छ। त्यसै गरी अन्तत शुल्क, सडक निर्माण दस्तुर र मूल्य अभिवृद्धि कर लाग्दै आएको थियो। त्यसै गरी आर्थिक विधेयकले अब चार प्रकारकै कर लगाएर सबै गाडीमा भन्सार अब 20% लाग्नेछ भनेको छ। अब हामी यहाँ हेर्नेछौँ। ल त अब हेर्छौँ भने भन्सार बिन्दु मूल्य दायरामा 20 लाखसम्मकोमा चाहिँ 2.5% अनि त्यसै गरी कुल वास्तविक कर चाहिँ 45.94% रह्यो। त्यसै गरी 20 लाखदेखि 30 लाखसम्ममा चाहिँ 70%, 20% स्वच्छ पूर्वाधार लगानी शुल्क भनेर 70%, 30 लाखदेखि 40 लाखसम्म चाहिँ 92.21% रह्यो, 35%। त्यसै गरी 40 लाखदेखि 50 लाखसम्म 90%, 170.52% र 50 लाखभन्दा माथि 130% गरेर 227% चाहिँ वास्तविक करहरू लाग्ने भएको छ। अब लाइभ अब यहाँ हेर्छ भने चाहिँ जस्तै कि गाडीको सुरुमा जस्तै अब कति रह्यो, 32 लाख मूल्य गाडीको रह्यो होइन, 1 10 100 1000 10,000 लाख 10 लाख, अब 32 लाख छ। अब यसलाई हामी 40 लाख बनाइदियो भने कति आउँछ? 40 लाखको मूल्य अनुसारको करमा भन्सार महसुल 20% तिर्न आउँदा हाम्रो कति आयो? भन्सार महसुलको चाहिँ कति आयो त भन्दा हामीसँग चाहिँ 8 लाख आयो, 30 लाखदेखि 40 लाखसम्मकोमा आयो। त्यसै गरी अर्को रह्यो पूर्वाधार शुल्क 35%। अब यहाँ 30 लाखको बनाऊ होइन, 30 लाखको बनाऊ अनि 30 लाखसम्मको हामीसँग आउँछ। 30 लाख आयो। भन्सार महसुल 20% हुँदा आउँदा 6 लाख आयो। पूर्वाधार शुल्क 20% आयो होइन। अनि पूर्वाधार शुल्क योभन्दा अगाडि कति आउँथ्यो? 35%, 7,20,000। अनि सडक निर्माण दस्तुर 5% 2,16,000 आयो। अनि मूल्य अभिवृद्धि कर 13% भ्याटसहित 5,89,000 गयो, कुल 51,25,680 आयो होइन। यसरी चाहिँ हेर्नु। अनि कर गणना गर्ने क्यास्केडिङ मेथडमा चाहिँ भन्सार शुल्कको सुरुको भन्सार मूल्यको सिधै 20% लाग्यो। त्यसै गरी स्वच्छ पूर्वाधार मूल्य सुरुको मूल्य भन्सार महसुलको रकममा तोकिएको स्ल्याब दर लाग्नेछ। त्यसै गरी सडक दस्तुर रह्यो, भन्सार प्लस पूर्वाधार शुल्कसहित कुल रकममा चाहिँ थप 5% अनि मूल्य अभिवृद्धि कर भ्याट चाहिँ सडक दस्तुरसम्मको अन्तिम मूल्यमा 13% भ्याट लाग्नेछ भनेको। अनि 4 सिट गणना विवाद र समाधान सार्वजनिक बसको कर मापदण्ड भनेको छ यहाँ पनि। यसअघि व्यवसायीहरूले कर छुट लिनका लागि 14 सिटको गाडीलाई 15 सिट वा 10 सिटको गाडीलाई 11 सिट बनाउनु परेको कारण सिट सङ्ख्यामा ठुलो विवाद र कर छली हुने गरेको थियो। महालेखा परीक्षकको कार्यालयले समेत यस राजस्व असुल्नुपर्ने औँलाएपछि सरकारले मापदण्ड पनि परिमार्जन गरेको छ। विद्युतीय गाडी तथा डिजेल मिनी बस, माइक्रो बस 11देखि 15 सिटसम्म, अब 11देखि 25 सिटसम्म मिनी र माइक्रो बसमा एउटै कर लाग्छ। 11देखि 25 सिटसम्म विद्युतीय बसमा 10% भन्सार लाग्छ। यसअघि 15देखि 25 सिटमा 1% मात्रै थियो। सबै प्रकारको विद्युतीय बसमा 2.5% स्वच्छ पूर्वाधार लगानी शुल्क र 3 पाङ्ग्रे इलेक्ट्रोनिक गाडीमा पनि 2.5% नै शुल्क लाग्छ भनेको छ। आइस, डिजेल, पेट्रोल र ठुला बसहरू 11देखि 25 सिटसम्मका डिजेल पेट्रोल माइक्रोमा एउटै 40% अन्त शुल्क लाग्नेछ। यसअघि 11देखि 14 सिटमा 55% र 15देखि 25 सिटमा 35% थियो।
25 सिट भन्दा माथिका ठुला डिजेल बसमा 5% अन्तशुल्क लाग्नेछ। 25 सिट माथिका ठुला विद्युतीय बसलाई प्रोत्साहन गर्न लाग्दै आएको 1% भन्सार महसुलमा पूर्ण कर छुट्याइएको छ। अब हामी मुख्य निष्कर्षमा हेर्छौँ भने नयाँ बजेट र आर्थिक विधेयकले चाहिँ विद्युतीय गाडीमा मोटर क्षमताको पिक पावरको आधारमा लाग्ने विवादित कर हटाएर गाडीको वास्तविक भन्सार मूल्य र पूर्वाधार शुल्कलाई आधार बनाएको छ, जसले गर्दा अब तल्लो स्ल्याब विशेष गरी 20 लाखभन्दा माथिका इभीहरू पहिलेको तुलनामा केही कर बढेको पनि हामीले थाहा पाउन सक्छौँ। अब हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर के के कुराहरू बुझ्नुभयो, बोली अब त्यस्तै त्यस्तै भइरहेको छ, त्यही पनि अब हेर्नुहोला। भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस् है त।